स्वास्थ्य सेवा निशुल्क प्रदान गर्ने प्रधानमन्त्री प्रचण्डको प्रतिबद्धता। राष्ट्रिय प्रजातन्त्र दिवस 3 दिनसम्म मनाइने। राष्ट्रपतिमा माओवादीले सघाए प्रचण्डलाई पूर्ण कार्यकाल प्रधानमन्त्री बन्न दिने कांग्रेसको संकेत। चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानलाई छाता प्रतिष्ठान बनाउने नीति रहेको स्वास्थ्य मन्त्री पदम गिरीको भनाई। नेपालको कूटनीतिक सम्बन्ध रहेको देशको संख्या 178 पुग्यो। माओवादी केन्द्र लुम्बिनीमा विवाद, मन्त्रीबाट मन्त्री परिषद बहिष्कार। राष्ट्रियताको रक्षाका निमित्त आफू फ्रन्ट लाइनमा रहेको प्रधानमन्त्रीको भनाई। माओवादी केन्द्रभित्र 4 तहको पाठ्यक्रम लागू गरिँदै प्रशिक्षण कार्यक्रम तय। तातोपानी नाका खुलाउन चीनद्वारा सीमा सुरक्षामा जोड। क्याम्पस प्रमुखमाथि कुटपिट गर्नेलाई कारबाही नगरेको भन्दै सबीले लगायो ताला। सांसद अरुण कुमार चौधरीको माफी मिनाहाको फाइनल राष्ट्रपति कार्यालयमा। एकीकृत समाजवादी र जसपा बीच एकता नहुने। भ्रष्टाचार आरोपी बचाउन बयान फेर्ने 3 जना विरुद्ध मुद्दा दर्ता। सरकारले शिक्षामा व्यापार गरिरहेको पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको आरोप। मध्यपूर्वका 50 बढी हलमा नेपाली फिल्म रिलिज गर्ने सहमति एनआरएनले पनि सघाउने। अभिनेत्री सुरक्षा पन्त र मानव सुवेदीले फागुन 25 गते विवाह गर्दै। सन् 2022 मानव इतिहासकै सबैभन्दा तातो वर्ष। र भारतमा रहेको बीबीसीको कार्यालयमा 3 दिनसम्म आयकर विभागको खानतलासी। नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ समाचार पार्टी न्युज बुलेटिन। म सावित्रा कोइराला। विशेष गरी देश तथा विदेशका महत्त्वपूर्ण खबर, दिनभरका प्रमुख समाचार लगायतका महत्त्वपूर्ण काम लाग्ने हेर्नै पर्ने समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट अनि आज दिनभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन ठाउँबाट हेरिरहनु भएको छ त्यो कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले स्वास्थ्य सेवालाई निशुल्क, सर्वसुलभ र विभेदमा पारिएका नागरिकको पहुँच स्थापित हुने गरी अगाडि बढाउन सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। प्रधानमन्त्री प्रचण्डले 2072 सालमा जारी गरिएको नेपालको संविधानले स्वास्थ्यको हकलाई जनताको मौलिक हकको रूपमा स्थापित गरेको उल्लेख गर्दै देशलाई कार्यान्वयन हुने गरी ऐनहरू तर्जुमा गर्नका लागि सरकारले आवश्यक गृह कार्य र पहल कदमी गरिरहेको दावी समेत गर्नुभयो। शुक्रबार काठमाडौँमा आयोजना गरिएको चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठा तेस्रो दीक्षान्त समारोहमा बोल्दै उहाँले दक्ष प्राविधिक जनशक्तिको उत्पादन, प्रभावकारी सेवा प्रवाह र राष्ट्रिय आवश्यकताको सम्बोधन हुने गरी अनुसन्धानको काममा थप प्रगति हासिल गर्ने गरी अगाडि बढ्न प्रतिष्ठानलाई निर्देशन दिनुभएको हो। राष्ट्रिय प्रजातन्त्र दिवस 2079 3 दिनसम्म मनाइने भएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले शुक्रबार सबै प्रदेशका मुख्यमन्त्री तथा मन्त्रीपरिषद कार्यालय, सबै आयोग, विभाग, प्रतिष्ठान, जिल्ला समन्वय समिति र स्थानीय तहलाई पत्रचार गर्दै प्रजातन्त्र दिवस 3 दिनसम्म मनाउन भनेको हो। प्रजातन्त्र दिवस 2079 यही फागुन 6 र 7, 8 गते 3 दिन भव्यताका साथ मनाउने सन्दर्भमा राष्ट्रिय प्रजातन्त्र दिवस 2079 मूल समारोह समितिका अध्यक्ष प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षतामा गत माघ 24 गते बसेको बैठकबाट पारित कार्यक्रम मुताबिक विभिन्न कार्यक्रम गरी मनाउन अनुरोध छ। सामान्य प्रशासन मन्त्रालयले गरेको परिपत्रमा भनिएको छ। राष्ट्रपति चुनावमा आफ्नो उम्मेद्वारलाई समर्थन गरे पूर्ण कार्यकाल प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई स्वीकार्ने संकेत दिएको छ। नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले राष्ट्रपतिमा सत्तारूढ दल माओवादी केन्द्रले आफ्नो उम्मेद्वारलाई समर्थन गरेको खण्डमा कांग्रेसले पनि 5 वर्ष नै प्रधानमन्त्री प्रचण्डलाई समर्थन गरेर अगाडि बढ्नुपर्ने बताउनु भएको हो। उहाँले अहिलेको परिवेशमा नेपाली कांग्रेसकै उम्मेद्वार राष्ट्रपतिमा सबैभन्दा स्वाभाविक हुने जिकिर गर्नुभयो। उहाँले संविधान रक्षाका लागि नेपाली कांग्रेसले प्रधानमन्त्रीलाई विश्वासको मत दिएको उल्लेख गर्दै राष्ट्रपतिको पद महत्त्वपूर्ण भएको उल्लेख गर्नुभयो। न्युज एजेन्सीसँग कुरा गर्दै प्रवक्ता महतले राष्ट्रपतिमा राष्ट्रिय सहमति कायम हुनु नै सबैभन्दा उत्तम विकल्प भए पनि राष्ट्रिय सहमतिका लागि सत्तारूढ दल नेकपा एमाले नमानिरहेको अवस्थामा संविधानको रक्षाधर पार्टीहरू एक भएर कांग्रेसले उठाएको उम्मेद्वारलाई राष्ट्रपति पदमा निर्वाचित गर्न आग्रह गर्नुभयो। उहाँले राष्ट्रपति नेपाली कांग्रेसको हुने वा नहुने भन्ने कुरा गौण रहेको, तर संविधानको विषयमा कुन पार्टी कहाँ उभिने भन्ने कुरा प्रमुख रहेको बताउनु भएको हो।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री पदम गिरीले चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानलाई छाता प्रतिष्ठानको रूपमा विकास गर्ने र प्रमुख संघीय अस्पताललाई शैक्षिक संस्थाको रूपमा विकास गर्दै लैजाने नीति लिएको बताउनु भएको छ। चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानले चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानको तेस्रो दीक्षान्त समारोहलाई सम्बोधन गर्दै मन्त्री गिरीले भन्नुभयो, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले वीर अस्पताललाई केन्द्रमा राखेर यस प्रतिष्ठानको गठन गरेको थियो, तर समयानुकूल हुँदै गर्दा यसको दायरा पनि फराकिलो हुनुपर्छ र यस चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानलाई अब छाता प्रतिष्ठानको रूपमा विकास गर्दै देशका प्रमुख संघीय अस्पतालमा टिचिङ इन्स्टिच्युट शैक्षिक संस्थाको रूपमा विकास गर्दै लैजाने नीति लिएर अवगत गराउन चाहन्छु, उहाँको भनाइ छ। नेपाल र मलावी गणतन्त्र बीच कूटनीतिक सम्बन्ध स्थापना भएको छ। यो सँगै नेपालको कूटनीतिक सम्बन्ध रहेका देशको संख्या 178 पुगेको छ। संयुक्त राष्ट्र संघका लागि नेपाली राजदूत स्थायी प्रतिनिधि अमृत बहादुर राई र संयुक्त राष्ट्र संघका लागि मलावी गणतन्त्रका राजदूत स्थायी प्रतिनिधि एग्रेस मेरी चिम्बिरी मोलान्डेले संयुक्त राष्ट्र संघको लागि नेपालको स्थायी नियोग न्युयोर्कमा एक संक्षिप्त समारोहमा बिहिबार सोसँग सम्बन्धित संयुक्त विज्ञप्तिमा हस्ताक्षर गरेका हुन्। हस्ताक्षर बीच दुई देशको कूटनीतिक सम्बन्ध स्थापनाका बारेमा संयुक्त राष्ट्र संघका महासचिव एन्टोनी गुटेरेसलाई जानकारी गराउने संयुक्त पत्रमा दुवै राजदूतहरूले हस्ताक्षर गरेको संयुक्त राष्ट्र संघका लागि नेपालको स्थायी नियोगले जनाएको छ। यो अवसरमा दुवै राजदूतले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मञ्चलाई द्विपक्षीय सहयोगलाई मजबुत बनाउन साझा हितका विभिन्न विषयमा विचार विमर्श गरेका थिए। प्रदेश सरकारमा मन्त्रालयको कार्यविभाजनको विषयमा माओवादी केन्द्र लुम्बिनीमा देखिएका असन्तुष्टि अझै साम्य भएका छैनन्। बिहिबार प्रदेश केन्द्रीय सदस्यहरूको बैठकमा असन्तुष्ट पक्षले संसदीय दलका नेताले छलफल बिना एकल निर्णयका आधारमा आफू खुसी मन्त्रालयको कार्यविभाजन गरेको भन्दै चर्को विरोध गर्दै तत्काल संसदीय दलको बैठक माग गरेका थिए। बाँकीबाट प्रत्यक्ष निर्वाचित कृष्णा केसीलाई सहमति बिना आन्तरिक मामिला कानून तथा सहकारी मन्त्री बनाएको भन्दै केसी र उनी पक्षधर नेताहरू असन्तुष्ट छन्। मन्त्री केसीले कार्यविभाजनप्रति असन्तुष्ट जनाउँदै प्रदेश सरकार कार्यक्रम र मन्त्री परिषदको बैठक बहिष्कार गर्दै आउनु भएको छ। राष्ट्रियताको रक्षाका निमित्त आफू सधैँ फ्रन्टलाइनमा रहेको बताउनु भएको छ। राष्ट्रिय जनमोर्चाका नेताहरूसँग शुक्रबार बिहान बालुवाटारमा भएको भेटमा प्रधानमन्त्रीले उक्त कुरा बताउनु भएको हो। जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीको नेतृत्वमा आएको टोलीले प्रधानमन्त्रीलाई भेटी राष्ट्रियता, संघीयता र जनजीविकाका सवालहरू समेटेर ज्ञापन पत्र पेश गरेको थियो। भेटमा केसी नेतृत्वको टोलीले पछिल्लो अवधिमा बागलुङको गल्को क्षेत्रमा महिलाहरूको गरगहना लुट्नका लागि 4 जनाको हत्या भएको भन्दै सरकारको ध्यानकर्षण गराएको थियो। साथै अन्य जिल्लामा पनि गरगहना लुटपाटका घटनाहरू बढेको र महिलाहरू असुरक्षित बन्दै गएको भन्दै जनमोर्चाले सरकारको ध्यानकर्षण गराएको हो। भेटमा प्रधानमन्त्रीले देशको शान्ति सुरक्षामा सुदृढ गर्नका लागि सरकार प्रतिबद्ध रहेको बताउनुभयो। प्रधानमन्त्रीले बैठक स्थलबाट नै नेपाल प्रहरीका महानिरीक्षकसँग सम्पर्क गरी जनमोर्चाको ज्ञापन पत्र संशोधन हुने गरी शान्ति सुरक्षा व्यवस्था गर्न पनि निर्देशन दिनुभएको हो। नेकपा माओवादी केन्द्रले विचारधारालाई प्रभावकारी बनाउन चार तहको पाठ्यक्रम लागू गर्ने भएको छ। पार्टीको क्रान्तिकारी रूपान्तरण, विचारधारात्मक स्पष्टता, एकरूपता र स्तरवृद्धिका लागि चार तहको पाठ्यक्रम लागू गरिने तय भएको माओवादी केन्द्रले जनाएको छ। जसअनुसार तत्काल माध्यमिक तहको पाठ्यक्रम अनुसार देशभर प्रदेश स्तरमा प्रशिक्षक प्रशिक्षण कार्यक्रम सञ्चालन गर्ने निर्णय भएको छ। स्कुल विभागका प्रमुख तथा उपमहासचिव गिरिराजमणि पोखरेलको अध्यक्षतामा हालै बसेको बैठकले कार्ययोजना तयार गर्दै चार तहको पाठ्यक्रमलाई लागू गर्ने निर्णय गरेको हो। बैठकले सबै प्रदेशका लागि प्रशिक्षक प्रशिक्षण कार्यक्रम समेत तय गरेको छ। जसअनुसार प्रदेश 1 मा फागुन 14 गतेबाट 16 गतेसम्म, गण्डकी प्रदेशमा फागुन 19, 20 र 21 गतेका लागि तय भएको छ। सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका वडा नम्बर 2 बाट चीन जोड्ने उत्तरी तातोपानी नाका पूर्ण रूपमा खुलाउनका लागि चीनले सीमा सुरक्षामा जोड दिएको छ। बिहिबार 3 वर्षपछि नेपाल चीनको बोर्डर मैतेरी पुलमा नेपाल र चीनका सरकारी अधिकारीबीच आमान्य सामान्य भएको छलफलमा चीनले सीमा सुरक्षालाई प्राथमिकता दिएको हो। नेपालबाट सिन्धुपाल्चोकका जिल्ला प्रशासन अध्यागमन सुरक्षा निकाय भन्सार प्रमुख तथा चीनका न्यायालय काउन्टी प्रशासक सुरक्षा निकाय अध्यागमन सुरक्षा निकाय लगायतका अधिकारीबीच भेट भएको हो। सिन्धुपाल्चोकका प्रमुख जिल्ला अधिकारी रमेश नेउपानेका अनुसार यस छलफलमा चीन उच्च अधिकारीहरूले नाकालाई स्थायी रूपमा सञ्चालन गर्नका लागि सीमा सुरक्षालाई नेपालले अत्यन्तै सबल बनाउनु पर्ने भन्दै यसबारे नेपालको धारणा माग गरेका हुन्।
क्याम्पस प्रमुख माथि कुटपिट गर्नेलाई कारबाही नगरेको भन्दै स्वतन्त्र विद्यार्थी युनियनले द्रव्य शाह बहुमुखी क्याम्पसमा ताला लगाएको छ। दोषी पर कारबाहीको माग गर्दै उजुरी दिए पनि प्रहरी संगठन र प्रशासनले विभिन्न बहानाबाजीमा घटनालाई राजनीतिकरण गरी आन्तरिक मेलमिलापको चेष्टा गरेको भन्दै क्याम्पसको सोबियुले तालाबन्दी गरेको हो। शुक्रबार प्रेस विज्ञप्ति जारी गर्दै सोबियुले दोषीलाई कानुनी दायरामा नल्याएसम्म क्याम्पसको पठनपाठन एवं प्रशासनिक कामकाज बन्द रहने जनाएको छ। आपराधिक मानसिकताहरूका व्यक्तिहरू दिनदहाडै बजारमा खुल्याम रूपमा हिँडिरहेको र घटनामा आरोपित व्यक्तिहरूलाई कानुनी दायरामा ल्याउनका लागि प्रहरीमा उजुरी गर्दा पनि झनै उक्त घटनालाई विभिन्न बहानाबाजीमा राजनीतिकरण गर्ने, गुपचुप राख्ने, आन्तरिक मेलमिलापको चेष्टा गरेको प्रति सबयु घोर भर्त्सना गर्छ, विज्ञप्तिमा भनिएको छ। सरकारले नागरिक उन्मुक्ति पार्टीका सांसद अरुण कुमार चौधरीको कैद मिनाहाको प्रक्रिया अगाडि बढाउने निर्णय गर्दै फाइल राष्ट्रपति कार्यालयमा पठाएको छ। महान्यायाधीश वक्ताको कार्यालयको रायका आधारमा गृह मन्त्रालयले कैद मिनाहाका लागि फाइल मन्त्रिपरिषदमा पठाएको हो। मन्त्रिपरिषदले फाइल राष्ट्रपति कार्यालयमा पठाउने निर्णय गरिसकेको छ। कैद माफी मिनाहाको अन्तिम निर्णय राष्ट्रपतिबाट हुन्छ। राष्ट्रपति कार्यालयले आगामी 7 फागुन प्रजातन्त्र दिवसका अवसरमा असल चालचलन भएका केही कैदीहरूलाई कैद मिनाहा माफी मिनाहा गर्दैछ। सांसद चौधरी कैदमुक्त हुन साथ सांसदको जिम्मेवारी वहन गर्न पाउनेछन्। गृह मन्त्रालयको फौजदारी कार्यविधि संहिता 2074 अनुसार सजाय माफीको प्रक्रिया अगाडि बढाइएको हो। नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टीबीच एकता नहुने भएको छ। चुनाव सकिए लगत्तै दुई पार्टीबीच छलफल सुरु भए पनि एकता नहुने भएको हो। पछिल्लो दिन एकताका लागि दुई पार्टीबीच वार्ता भए पनि हालसम्म त्यसको टुङ्गो लाग्न नसकेको जनाइएको छ। दुवै पार्टीले एकताका लागि छलफल गर्दा छुट्टा छुट्टै वार्ता समिति बनाएका थिए। दुवै समितिहरूबीचको 2-3 चरणमा छलफल भइसकेको छ। छलफलबाट केही निष्कर्ष निस्किएपछि एक अर्काको दस्तावेज अध्ययन गर्ने प्रतिवेदन तयार गरी त्यसमा छलफल गर्ने भन्दै कार्यदल त्यसैमा अल्मलिएको छ। दस्तावेजको अध्ययनको काम त सकिएको छ, प्रतिवेदन पनि तयार छ, त्यसको अन्तिम रूप दिन बाँकी छ। वार्ता समिति सदस्य समेत रहेका नेकपा एकीकृत समाजवादीका उपमहासचिव डाक्टर विजय पौडेलले भन्नुभयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार आरोप जोगाउनका लागि बयान फेर्ने 3 जना विरुद्ध मुद्दा दर्ता गरेको छ। सरकारी साक्षीका रूपमा पेश गरिएको बद्री आचार्य भन्ने समुद्र आचार्य, चिरञ्जीवी आचार्य र रत्नप्रसाद आचार्य विरुद्ध अख्तियारले विशेष अदालतमा मुद्दा दायर गरेको आयोगका प्रवक्ता श्यामप्रसाद भण्डारीले जानकारी दिनुभयो। सिन्धुपाल्चोकमा रहेको जलस्रोत तथा सिंचाई विकास डिभिजन कार्यालयका इन्जिनियरले घुस लिएको सम्बन्धी मुद्दामा उनीहरूलाई साक्षीका रूपमा अदालतमा पेश गरेको थियो। पूर्व न्यायाधीश सुशीला कार्कीले सरकारले शिक्षामा व्यापार गरिरहेको आरोप लगाउनु भएको छ। शुक्रबार दिल्ली बजार कन्या क्याम्पसको वार्षिकोत्सव कार्यक्रममा बोल्दै उहाँले सरकारमा बस्ने सबै व्यापारीहरू रहेको उल्लेख गर्नुभयो। उहाँले सरकारले शिक्षा, स्वास्थ्य सहितका हरेक कुरामा व्यापार गरेको बताउनुभयो। उहाँले भन्नुभयो, अहिले त के भयो भयो, शिक्षा व्यापार, स्वास्थ्य व्यापार, हरेक कुरामा व्यापार छ। स्कलरसिप कसले पाउँछ, सरकारले दिने सहुलियत कसले पाउँछ त्यो पनि थाहा छैन। शिक्षा व्यापार भएको छ। शिक्षा र स्वास्थ्यमा भइरहेको व्यापारका कारण अधिकांश आर्थिक स्थिति कमजोर रहेको, नेपालीहरूको छोराछोरीलाई अध्ययन गराउन समेत नसकिएको उहाँको दाबी रहेको छ। नेपाली फिल्मको अन्तर्राष्ट्रियकरणको लागि खुसीको खबर आएको छ। अबबाट नेपाली फिल्म मध्यपूर्वका देशमा 50 भन्दा बढी हलमा एकसाथ प्रदर्शनमा आउने भएका छन्। चलचित्र विकास बोर्ड युएको दुबईमा आयोजना गरेको नेपाल फिल्म फेस्टको समापनमा वितरक रमेश ढकाल र बोर्डका अध्यक्ष भुवन केसीबीच लिखित सम्झौता भएको हो। कार्यक्रममा युएका लागि नेपालका राजदूत कृष्णप्रसाद ढकाल, गैर आवासीय नेपाली संघ अध्यक्ष कुल आचार्यले पनि उपस्थिति जनाउनु भएको थियो। सम्झौता अनुसार नेपाल सँगसँगै फिल्मलाई मध्यपूर्वका 6वटा मुलुकमा एकसाथ रिलिज हुने जनाइएको छ। मध्यपूर्वदेखि नेपाली फिल्मको औपचारिक रूपमा नै अन्तर्राष्ट्रियकरण सुरु भएको छ। सरकारको तर्फबाट बोर्ड र वितरकको तर्फबाट ढकालजीको कम्पनी बीच सहकार्य गर्न पाउँदा खुसी छौँ, सम्झौतापछि बोर्डका अध्यक्ष भुवन केसीले भन्नुभयो। अभिनेत्री सुरक्षा पन्त र अभिनेता मानव सुवेदी विवाह बन्धनमा बाँधिँदैछन्। फागुन 25 गते चितवनमा हुने वैवाहिक समारोहमा यी दुवैले केही वर्षदेखिको प्रेम सम्बन्धलाई विवाहमा परिणत गर्न लागेका हुन्। अन्तराल डेब्यू अभिनेताको विवाह बारेमा पुष्टि भएको छ। चितवनमा हुने विवाह समारोहमा परिवार र निकटका आफन्तलाई मात्रै बोलाएर परम्परा अनुसार विवाह गर्ने तयारी रहेको छ। सकेसम्म सानो उपस्थितिमा विवाह सकौँ कि भन्ने योजनामा छौँ, सुवेदीले भने। तयारी भइरहेको छ। सन् 2015मा रिलिज भएको अझै पनिबाट सुरक्षाले अभिनय करियर थालेकी थिइन्। पहिलो फिल्म अन्तरालपछि मानवले नेपथ्य र चिनी कम रङ कडामा अभिनय गरे। उनी यति बेला छोटो फिल्मको निर्देशन गर्दैछन्। ओस्कार फिल्म कलेजबाट फिल्मको अध्ययन गरेका सुवेदीको पुर्ख्यौली घर झापा हो। सन् 2022 मानव इतिहासकै सबैभन्दा तातो वर्ष भएको छ। यसले विश्वका समुद्रको तापमापनमा नयाँ रेकर्ड समेत कायम गरेको एक अध्ययनले देखाएको छ। सन् 2017 देखि हरेक वर्ष समुद्री तापक्रम वृद्धिको रेकर्ड तोडिएको छ। अन्तर्राष्ट्रिय जर्नल एडभान्सेज एटमोस्फेरिक साइन्समा प्रकाशित भएको चीन, अमेरिका र इटलीमा 16वटा इन्स्टिच्युटका 24 जना वैज्ञानिकको टोलीले गरेको अध्ययनले समुद्रिक तापमापनमा उच्च वृद्धि भएको देखाएको हो। अध्ययनमा लेखक तथा चाइनिज एकाडेमी अफ साइन्सेस अन्तर्गतको इन्स्टिच्युट अफ एटमोस्फेरिक फिजिक्सका अनुसन्धानदाता चेङ लिजिङका अनुसार विश्वव्यापी तापको 90% बढी महासागरमा समाप्त हुने भएकाले जलवायु परिवर्तनको मापनका लागि महासागरीय तापक्रम वृद्धि भएको एक प्रमुख सूचक हो। भारतमा रहेको बीबीसीको कार्यालयमा आयकर विभागले 3 दिनसम्म खानतलासी गरेको छ। भारतीय आयकर विभागका अधिकारीले नयाँ दिल्ली र मुम्बईमा रहेको बीबीसी कार्यालयमा हिजो अस्ति र गएको मंगलबार निरन्तर खानतलासी गरेका हुन्। यो विषयलाई बीबीसीले सकेसम्म चाँडो समाधान हुनुपर्नेमा जोड दिएको छ। साथै कुनै पनि डर, त्रास वा कसैको पनि पक्ष नलिकन आफ्नो रिपोर्टिङ जारी रहने जनाएको छ। बीबीसीले बेलायतमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको आलोचना गरिएको एउटा वृत्तचित्र प्रसारण गरेको केही हप्तापछि बीबीसीको भारतमा रहेको कार्यालयमा आयकर विभागले खानतलासी गरेको हो। हवस् त दर्शक महानुभाव, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति तपाईँको धारणा के छ? आफ्ना कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानल समाचार पार्टीलाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुने नै छ। समाचारपार्टी.com हेर्दै गर्नुहोला। नमस्कार।